फाइनली आजको यात्रा चाहिँ हाम्रो के अरे
चन्द्रगिरी
होइन
the Chowk हो कि
the Chowk view टावरमा है।
ठ्याक्कै घर माथिपट्टि
ल भ्यू चाहिँ यस्तो छ काठमाडौँको, सबैजना आउनु होला।
पानी परेको बेला
यता चाहिँ धादिङ, हामी घर जाने बाटो, यस्तो view guys. Welcome welcome the चोकमा welcome. Hello guys, finally अर्को
अलि बाहिर अलि माथि
पर्यटकीय स्थलमा आइसकेको छु। म चाहिँ तपाईँहरूलाई पर्यटकीय स्थल एकैछिनमा देखाउने छु। काठमाडौँ तोखा नगरपालिका झोर झरना। This is the Jhor Jharna guys. यस्तो रहेको छ, देख्नुभयो होला। यहाँ झोर झरनामा स्विमिङ गर्ने मान्छेहरूको भिड निकै नै लागेको छ। यहाँ चाहिँ मन्दिर, जय भगवान रक्षा गर्नु। यस्तो एक्सक्युज मी, झोर झरना। ल पूजा गरौँ, पूजा गरौँ। सरी आयो म चाहिँ एक्लै छु के गाइस, यो झरना हेर्न एक्लै आइदिएको के हो, सबजना साथीसँग, म चाहिँ एक्लै है। यस्तो झोर झरना। हेलो हेलो, फाइनली गाइस हामी चाहिँ झन्डा गाडेको ठाउँमा है, तर झन्डा चाहिँ छैन, यस्तो छ अवस्था। मसँग पैसा भए भए हालिदिन्थेँ, मसँग छैन। तर यहाँ छिटो झन्डा हाल्नु पऱ्यो, स्थानीय सरकारले हुन्छ कि कसले हुन्छ, बालेन शाहको त होइन होला यो एरिया। एकल घुमाइदिन्छु फेरि मैले बालेन शाहलाई। टक्क लाएर भ्यू
हामी अस्ति गएको त उतापट्टि यो डाँडा उतापट्टि होला।
झन्डा गाडेको भ्यू। यहाँबाट चाहिँ नेपालको झन्डा फरफर फरफर फरेर चाहिँ दामी देखिन्छ होला मजाले है।
यो नि प्लटिङ गरेको होला।
ल गाइस, फाइनली हाम्रो मेन मेन मान्छेहरूले भ्यू अवलोकन गर्दै हुनुहुन्छ उताबाट चट्ट लाएर काठमाडौँ भ्याली। यो चाहिँ पूर्व पश्चिम रेल भन्ने कहाँबाट हो जाने? चाइनाबाट तेल, ग्यासको पाइप, तेलको पाइप कहाँबाट आउने हो? चाइना बाउडर कता हो यता? तर दुःख लागेको माया कसम झन्डा यसरी च्यातेर झरेको देख्दा। जे भए पनि ठिकै छ, हामी चाहिँ एन्टरटेनमेन्ट दिनलाई आएको गाइस। हेरिदिने हो, घुमिदिने हो, नाचिदिने हो।